दर्शकवृन्द, यो चाहिँ मगमग चाउचाउ फ्याक्ट्रीभित्र रहेको हाम्रो यो मूर्ति हो। यो चाहिँ आगोले केही पनि गरेको छैन। यत्रो तपाईँको यो एरियामा यत्रो आगो लागि भएको छ, तपाईँले देख्न सक्नुहुन्छ छैन। तपाईँले राम्रोसँग देख्न सक्नुहुन्छ यहाँनिर। एउटा यो एउटा अचम्म पनि हो र यो सबै फ्याक्ट्री चाहिँ सकिसकेको छ जलेर। तपाईँले देख्न सक्नुहुन्छ यो चाउचाउहरू, चिप्सहरू होइन आदि इत्यादिहरू थियो, सबै नष्ट भएको छ। 1 अर्ब बराबर भन्दा माथिको अनुमानित त्यति मात्र हो यो केजीको लगभग यहाँ सबै यो डिस्ट्रोय भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ सबैतिर चाउचाउ यो जति पनि छन् सबै यो सबै सकिएको छ। दर्शकवृन्द, यति बेला हामी नागरिक आवाज टिम यहाँबाट यो भिडियो बनाइराखेका छौँ र यो लगभग 12 घन्टा पश्चात यो रुम चाहिँ, यो एउटा हल चाहिँ कम्प्लिटली आगो नियन्त्रणमा आएको छ। जम्मा 22 वा 22-23वटा दमकल आएको थियो यो अग्नि नियन्त्रण गर्नको लागि र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो अवस्थामा छ। र यति बेला हामी नागरिक आवाज टिम हामी बिहानको लगभग 8 बजेतिर आइपुगेका थियौँ भने अहिले लगभग दिनको 3:30 बजिसकेको छ र यो घटना 4 बजेबाट सुरु भएको भन्ने कुरा हामीले जानकारी पाएका छौँ र यो चाहिँ करेन्ट सर्किटबाट भएको भन्ने कुरा सुनेका छौँ। दर्शकवृन्द, एकदमै हृदय छिया छिया भएको छ यो सबैको र एकदमै दुःखको घडीमा छौँ हामी सम्पूर्ण। र जुन अहिले चाराली स्थित यो मासतिर रहेको जुन यो मगमग सँगसँगै अकबरे चाउचाउ तपाईँले देख्न सक्नुहुन्छ। यो अकबरे चाउचाउहरूको फ्याक्ट्री उद्योग सबै गएको छ, आगोले जलेर खरानी भएको छ। 1 अर्बभन्दा माथिको यो चाहिँ हाम्रो यो सामान मात्र जलेको भन्ने कुरा हामीले बुझेका छौँ। र यो हाउस बिल्डिङहरू तपाईँले देख्न सक्नुहुन्छ, कुनै पनि बिल्डिङ यहाँको फलामहरू काम नलाग्ने अवस्थामा पुगिसकेको छ। र धेरै माथिसम्म छ, अहिलेसम्म हामी त्यहाँ जान सकिन्न, रापले गर्दाखेरि एकदमै तातो छ। र यति बेला हामी यहाँबाट तपाईँलाई दृश्य देखाइरहेका छौँ। यो देख्न सक्नुहुन्छ, यो कोरियन चाउचाउ जुन बनाइएको थियो यो तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। ओके, तपाईँले देख्न सक्नुहुन्छ यहाँ सबै नष्ट भएको छ दर्शकवृन्द है। म तपाईँलाई यो सबै भित्र भिजिट गराउनेछु। लगभग बिहानको 4 बजेबाट लागेको आगो अहिलेसम्म निभ्न सकेको छैन। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाउचाउको धेरैवटा किसिमका चाउचाउहरू छन् यहाँ। एकदमै हिलो छ यो पानी, दमकलले पानी हान्दा हान्दा अहिलेसम्म यो हिलो नै छ। र एकदमै हामी म यता छिर्छु, यो भित्र चाहिँ मेसिनहरू राखिएको छ, यसको मेन मेसिन हो यो भित्र। र यो मेसिनहरू यहाँ पनि मेसिन पनि काम नलाग्नु भएको छ। र यो चाउचाउहरू हो यो सबै डढेको। ओ my God, लगभग अब आगो निभ्ने क्रम चाहिँ लगभगै सकिसकेको छ। देख्न सक्नुहुन्छ यहाँनिर यो सबै यहाँ जुन म्यानुफ्याक्चरिङ हुन्थ्यो त्यो सबै डढेर सबै खरानी भएको अवस्था छ। अझै यहाँ चाहिँ आगो निभ्नै बाँकी छ। दर्शकवृन्द, यो भित्र चाहिँ आगो अहिलेसम्म निभिसकेको छैन, तपाईँले देख्न सक्नुहुन्छ। उताबाट दमकलले चाहिँ पानी हाल्ने काम गरिराख्नु भएको छ।
भने यो साइड लगभग निभिसकेको अवस्था छ र यो सबै तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर यो फलामहरू सबै बढेर सबै बाङ्गिएको छ। टुकढुक यो यस्तोहरू सबै यहाँनिर यो सबै थियो, यो सबै नष्ट भएको छ। सबैले मैले तपाईँलाई यो म्यानुफ्याक्चरिङ हुने मेसिनहरूको ठाउँमा म छु अहिले यति बेला चाहिँ। यो साइड पनि केही बाँकी रहेन भने यसको जति पनि स्टोरहरू थियो, उत्पादन गरेर राखिएको प्याकेजिङहरू त्यो सबै डढेको छ, एउटा केही पनि बाँकी रहेन। सब फुटेको थियो आगोले प्याटपट्टि जाँदाखेरि सानो आगो बल्यो हो त। 4 बजेबाट सुरु भएर अहिलेसम्म सकिएको छैन।